नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा। साथीहरू, आजको विषयमा चाहिँ विशेष गरी चाहिँ हाम्रो धेरैभन्दा धेरै साथीहरूले चाहिँ गुनासो गर्नुहुन्छ कि हामीलाई आइपिओ नै परेन होइन, लगातार मात्रामा भरिरहेको छ, 20वटा 30वटा भर्दाखेरि पनि चाहिँ लगातार मात्रामा चाहिँ आइपिओ परेन, किन पर्दैन होला, कुन क्यापिटलले गर्दा पर्दैन होला, कुन ब्याङ्कबाट खोल्दाखेरि चाहिँ पर्छ भन्ने कुरा धेरै साथीहरूले गर्ने गर्छ। त्यसको वास्तविक कारण चाहिँ तपाईँको डिम्याटमा खराबी वा तपाईँको क्यापिटलमा खराबी, ब्याङ्कमा खराबी नभएर कि थोरै मात्रामा चाहिँ किता खुलेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ नपरेको हो। र आजको भिडियोमा चाहिँ विशेष गरी चाहिँ हामी धितोपत्र बोर्डको पाइपलाइनमा रहेको र सबैभन्दा राम्रो र हामीले करिब सिमेन्ट कम्पनीहरू, दुईटा सिमेन्ट कम्पनीहरू, किनकि यो 10 लाखभन्दा बढी लगानीकर्ताहरूले सजिलैसँग पाउन सक्नुहुनेछ। र यो कम्पनी जुन प्रिमियम मूल्यका कम्पनीहरूको चाहिँ आइपिओलाई चाहिँ अब स्वीकृति दिने चरणमा चाहिँ धितोपत्र बोर्डहरू रहेको छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्नेछौँ। यो दुईटा कम्पनीको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। कस्तो कम्पनी रहेको छ, कति किता निष्कासन गर्दैछ, यसले कति रुपियाँ हामीले खरिद गर्नुपर्नेछ, कतिसम्मको प्रफिट हुन सक्ला, सोको बारेमा भिडियो विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसै गरी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, धितोपत्र बोर्डलाई चाहिँ यसभन्दा अगाडि चाहिँ अर्थ समितिले चाहिँ एउटा निर्देशन दिएको थियो। त्यो निर्देशन के भनेको थियो भने कुनै पनि कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ त्यसको नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा माथि हुनुपर्ने र 100 रुपियाँ अङ्कित दरमा हुनुपर्ने भन्ने कुराहरू रहेको थियो। र त्यो चाहिँ अर्थ समिति अहिले संसदै खारिज भएपछि सरकारले नयाँ मन्त्री परिषद बस्दाखेरि पनि जलविद्युत आयोजनालाई पनि चाहिँ सरकारले चाहिँ अब तीव्रताका साथ चाहिँ आइपिओ निष्कासन गर्न दिने भन्ने कुराहरू रहेको थियो। र इपानको अध्यक्षले चाहिँ हाम्रो अर्थमन्त्री रामेश्वर खनाललाई भेट गर्दाखेरि चाहिँ इपानले चाहिँ करिब 1 खर्बभन्दा बढीको चाहिँ आइपिओ चाहिँ धितोपत्र बोर्डमा चाहिँ अड्केर बसेको, तिनीहरूलाई चाहिँ बिस्तारै अगाडि बढाउनु पर्ने चरणमा रहेको र रामेश्वर खनालले चाहिँ नयाँ कानुन नबन्जेलसम्म चाहिँ पुरानै कानुन अनुसार चाहिँ जलविद्युत कम्पनीलाई चाहिँ जुन स्वीकृत प्रदान गरेको छ, स्वीकृति दिनु भनेर चाहिँ हामीले उहाँले चाहिँ भन्नुभएको थियो र त्यसको लागि सहयोग गर्ने बताउनु भएको थियो। र त्यसै गरी धितोपत्र बोर्डले पनि अब प्रिमियम मूल्यको कम्पनीहरूमा चाहिँ हाम्रो उसले चाहिँ अब प्रक्रिया चालेको छ। बिस्तारै प्रिमियम मूल्यको कम्पनीहरूलाई पनि सकेसम्म चाहिँ तपाईँको लिस्टबाट हटाउने कि त योग्य रहेको छ भने तिनीहरूलाई चाहिँ अब बिस्तारै चाहिँ आइपिओको स्वीकृति दिने चरणमा चाहिँ बढिरहेको छ। र त्यो अनुसार चाहिँ आजको सिमेन्ट कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड रहेको छ। यो सौर्य सिमेन्ट रहेको छ र यो कम्पनीले करिब 1,59,81,500 रुपियाँ, 500 किता है, 1,59,81,500 किता चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ सौर्य सिमेन्टले। र यो कम्पनीको आइपिओ निष्कासन भएको खण्डमा चाहिँ करिब हाम्रो 15 लाखभन्दा बढी लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीले आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। तर यो कम्पनीको आइपिओ चाहिँ हात पार्नको निम्ति चाहिँ तपाईँले चाहिँ प्रिमियम मूल्यमा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले 100 रुपियाँ अङ्कित दरमा चाहिँ पाउनुहुन्न। त्यसको निम्ति तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा करिब 164 रुपियाँ दशमलव 51 पैसा 51 पैसा गरेर चाहिँ करिब 264 रुपियाँको दरले खरिद गर्नुपर्ने हुनेछ। र यो हाम्रो सौर्य सिमेन्टले चाहिँ करिब 4,22,72,66,565 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ भने सौर्य सिमेन्ट कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ विशेष गरी शङ्ख गुरु, अम्बे गुरु र गोल्छा गुरुको चाहिँ यसमा चाहिँ लगानी रहेको छ भने त्यसै गरी यसको चाहिँ सिराहा जिल्लाको चाहिँ मिर्चयामा चाहिँ यसको प्लान्ट रहेको छ र यसको करिब 3500 टन बराबरको चाहिँ यसको जुन प्लान्टले चाहिँ 3500 मेट्रिक टन बराबरको चाहिँ सिमेन्ट उत्पादन गर्न सक्ने क्षमता रहेको छ भने त्यसै गरी ओपिसी, पिपिसी र पिएससी सिमेन्टहरू चाहिँ यसले निर्माण गरिरहेको छ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2080 सालमा नै निवेदन दिएको थियो। र यो कम्पनीले चाहिँ विशेष गरी चाहिँ उदयपुरको कटारीबाट चाहिँ आफ्नो चुनढुङ्गाहरू चाहिँ ल्याउने गर्दछ भने यो कम्पनीमा करिब 200 देखि 500 जना चाहिँ कर्मचारीहरू रहेका छन्। साथीहरू, सौर्य सिमेन्ट कम्पनी जुन रहेको छ यो कम्पनीको चाहिँ नेटवर्थ चाहिँ करिब 127 रुपियाँ चाहिँ रहेको भनेर जनाइएको छ।
र यो कम्पनीको चाहिँ आइपिओ यदि निष्कासन भएको खण्डमा चाहिँ फरेन इम्प्लोइको साथीलाई मात्र करिब 15 लाख किता आइपिओ निष्कासन हुनेछ, जसको कारणले गर्दा उहाँहरूले करिब 30 कितादेखि 50 किता त सजिलैसँग चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ भने नेपालमा हुने साथीहरूले पनि करिब 10 देखि 12 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र अब धितोपत्र बोर्डले चाहिँ प्रिमियम मूल्यको कम्पनीको आइपिओलाई चाहिँ जबदेखि स्वीकृति प्रदान गर्न थाल्नेछ त्यसपछि चाहिँ आउने कम्पनीहरू भनेको चाहिँ सौर्य सिमेन्ट कम्पनीहरू रहेका छन्। र त्यसै गरी चाहिँ हाम्रो मारुति सिमेन्ट कम्पनी अर्को कम्पनी रहेको छ र यो कम्पनीले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले करिब 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ है। 1 करोड 16 लाख किता आइपिओ जुन चाहिँ सजिलै चाहिँ 11 लाखभन्दा बढी लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ। र यो कम्पनीले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्दैछ। तपाईँले चाहिँ यो कम्पनीको निम्ति चाहिँ अतिरिक्त रूपमा चाहिँ केही पैसा खर्च गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा करिब 277 रुपियाँ चाहिँ प्रिमियम थपेर करिब 377 रुपियाँमा चाहिँ तपाईँले यो कम्पनीको चाहिँ प्रति किता चाहिँ खरिद गर्नुपर्ने हुन्छ, जसको निम्ति तपाईँले 10 किताको खरिद गर्नको निम्ति पनि एटलिस्ट चाहिँ तपाईँले करिब 3770 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने चाहिँ अवस्था रहेको छ। यस मारुति सिमेन्ट लिमिटेड कम्पनीले चाहिँ करिब 4 अर्ब 37 करोड 32 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ भने चाहिँ यो कम्पनीले को आइपिओ चाहिँ यदि निष्कासन भएको खण्डमा चाहिँ करिब 11 लाख किता चाहिँ तपाईँको फरेन इम्प्लोइको साथीहरूलाई खुल्नेछ, जसको कारणले गर्दाखेरि फरेन इम्प्लोइको हरेक साथीहरूलाई करिब 20 कितासम्म पर्न सक्ने सम्भावना रहेको छ भने नेपालमा हुने साथीहरू करिब 10 लाखभन्दा बढी साथीहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै 10 किता सेयर हात पार्न सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। र साथीहरू, मारुति सिमेन्ट कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी सन् 1994मा स्थापना भएको हो भने त्यसै गरी राथी ग्रुप र गोयल ग्रुपको चाहिँ यसमा लगानी रहेको छ भने त्यसै गरी यसको नेटवर्थ चाहिँ करिब 168 रुपियाँ रहेको भनेर जनाएको छ। र यस कम्पनीको उद्योग चाहिँ विशेष गरी सिराहा जिल्लाको चाहिँ चन्द्र उदयपुर भन्ने ठाउँमा रहेको छ र यसले करिब 2500 टन बराबरको क्लिङ्कर र त्यसै गरी 3600 टन बराबरको चाहिँ सिमेन्ट उत्पादन गर्न सक्ने यसको प्लान्ट रहेको छ भने यसको पिपिसी, ओपिसी र ISO 9000 2000 अन्तर्गत सिमेन्टहरू उत्पादन गर्दैछ। र यसको कर्पोरेट अफिस भनेको धरान रोड विराटनगर रहेको छ भने मुख्य अफिस चाहिँ काठमाडौँको त्रिपुरेश्वरमा चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ नबिल ब्याङ्किङ लिमिटेड रहेको छ भने यसले चाहिँ 2080 साल 9 महिना 26 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ निवेदन दिएको थियो। र मारुति सिमेन्ट कम्पनी चाहिँ तपाईँले चाहिँ 3700मा चाहिँ खरिद गर्नुपर्ने हुनेछ र जुन चाहिँ करिब 4 अर्ब 37 करोड रुपियाँ मूल्य बराबरको चाहिँ रहेको छ। यो कम्पनीको आइपिओ मैले अघि नै भनिहालेँ होइन, करिब 10 लाखभन्दा बढी लगानीकर्ताहरूलाई पर्नेछ र यो पनि धितोपत्र बोर्डको चाहिँ अन्तिम चरणमा चाहिँ रहेको छ। र धितोपत्र बोर्डमा चाहिँ विशेष गरी चाहिँ यसभन्दा अगाडि के समस्या रहेको थियो भने यसभन्दा अगाडि चाहिँ थुप्रै प्रिमियम कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासन गर्न दिएको थियो होइन, जस्तो घोराई सिमेन्ट होइन, त्यसै गरी हाम्रो थुप्रै कम्पनीहरू शिवम सिमेन्टहरूले, सोना सिमेन्ट आदि थुप्रै कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न गरेको थियो। तर आइपिओमा निष्कासन गर्न दिँदाखेरि चाहिँ धेरै लगानीकर्ताहरू रुष्ट पनि भए होइन। कतिपय ठुला जुन लगानीकर्ताहरू भनिन्छन् उहाँहरूले चाहिँ यस्तो ठुलो प्रिमियम मूल्यमा चाहिँ आइपिओ रोक्नुपर्छ भन्ने कुराहरू आयो होइन, जसको कारणले गर्दाखेरि पछि फेरि मुद्दाहरू पनि पऱ्यो कतिपय कम्पनी, विशेष गरी मुद्दा परेको भनेको चाहिँ बुक बिल्डिङ मेथडमा मुद्दा परेको हाम्रो रिलायन्स स्पिनिङ मिलमा। र अब धितोपत्र बोर्डलाई चाहिँ विशेष गरी चाहिँ अर्थ समितिले चाहिँ यसभन्दा अगाडि जुन पत्र दिएको थियो सो पत्रको कारणले गर्दाखेरि पनि प्रिमियम मूल्यको कम्पनीहरू चाहिँ तत्काल निष्कासन हुन सकेन। तर पछि धितोपत्र बोर्डले चाहिँ प्रिमियम मूल्यको कम्पनीहरूको चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति छुट्टै समिति गठन गर्ने र आइपिओ निष्कासन गर्दाखेरि चाहिँ ती कम्पनीहरूलाई चाहिँ केही मात्रामा चाहिँ मूल्य घट्ने। साथीहरू, यो कम्पनीको यदि आइपिओ निष्कासन आएको खण्डमा चाहिँ यिनीहरूको मूल्य चाहिँ केही मात्रामा चाहिँ घटेर आउँछ। त्यसको निम्ति तपाईँहरू ढुक्क हुनुहोला, किनकि कम्पनीले जति मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न माग्छ त्यसको अडिट रिपोर्ट हेरेर वास्तविक त्यसको भ्यालु त्यति छ कि छैन होइन, र त्यसमा लगानी गर्दाखेरि कतिको प्रफिट हुनसक्छ भन्ने कुरो चाहिँ इभ्यालुएसन गरेर सबै कुरा गरेर चाहिँ बल्ल चाहिँ तपाईँको मार्केटमा चाहिँ दिने गर्दछ। र अब मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, तपाईँको चाहिँ यो प्रिमियम मूल्यको कम्पनीको आइपिओ निष्कासन रोकेको चाहिँ धितोपत्र बोर्डले करिब 1.5 वर्ष भइसक्यो है। त्यस कारणले गर्दाखेरि चाहिँ अबको आउने दसैँ पछाडि चाहिँ केही मात्रामा चाहिँ प्रिमियम मूल्यका कम्पनीहरू र बुक बिल्डिङ मेथडको कम्पनीहरूलाई चाहिँ आइपिओको स्वीकृति दिने तयारीमा रहेको छ। किनकि 1.5 वर्ष भइसक्यो होइन, हाम्रो अहिलेसम्म कुनै पनि नयाँ कम्पनीले चाहिँ प्रिमियम मूल्यको कम्पनीले चाहिँ स्वीकृति पाएको छैन। रु 100 रुपियाँ अङ्कित दरको कम्पनीले मात्र पाउँछ। तपाईँलाई थाहा भएको हो, 100 रुपियाँमा चाहिँ नयाँ कम्पनीहरू मात्र आउँछन्, पुराना चलेका नाम चलेका कम्पनीहरू, ठुला कम्पनीहरू प्रिमियम मूल्य के 100 रुपियाँमा आउँदैनन्। किन आउँदैन भन्दाखेरि उनीहरूसँग अलरेडी मात्रामा ठुलो कोष छ, उनीहरूलाई ब्याङ्कले अलरेडी मात्रामा थुप्रो पैसा दिन्छ भने उनीहरूलाई 100 रुपियाँको दरले पैसा उठाउनु पर्ने कुनै आवश्यकता पनि छैन। र पब्लिकमा जानुपर्छ भने नेपालको कानुनले तोके तापनि त्यस्तो जबरजस्ती जानै पर्छ भन्ने बाध्यताकारी नियम नभएको कारणले गर्दाखेरि पनि पुराना जुन नाम चलेका कम्पनीहरू हुने गर्छन् ती कम्पनीहरूले चाहिँ जहिले पनि प्रिमियम मूल्य नै खोज्छ, किनकि उनीहरूको भ्यालु नै 100 रुपियाँभन्दा माथि हुन खोज्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमका समस्याले गर्दाखेरि चाहिँ अहिले पनि आएको छैन। तर अब धितोपत्र बोर्डले चाहिँ प्रिमियम मूल्यका कम्पनीलाई पनि बिस्तारै चाहिँ अनुमति दिने जाने भन्ने क्रममा चाहिँ बढेको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ बिस्तारै दसैँ पछि चाहिँ यी कम्पनीहरू पनि बिस्तारै आउनेछन्। साथीहरू, यो कम्पनीको बारेमा तपाईँको के धारणा छ? प्रिमियम मूल्यको कम्पनीको बारेमा के धारणा छ? आउनुपर्छ, आउनु पर्दैन वा 100 रुपियाँ अङ्कित दरमै आउनुपर्नेछ वा लगानीकर्ताको मनको कुरा हो, प्रिमियम दरमा आए पनि लगानी गर्ने नगर्ने लगानीकर्ताको इच्छा हो, आउनेलाई आउन दिनुपर्छ भन्ने तपाईँको धारणा के रहेको छ? अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको, नेपाली सेयर मार्केटमा कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।